नमस्कार। प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेशसभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेशसभाका गतिविधि, प्रदेशसभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेशसभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेशसभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। सधैँ जस्तै आज पनि हामी संसद सचिवालयका गतिविधि, प्रदेश सभामा सदस्यहरूको भूमिका र प्रदेशसभा सदस्यसँगको कुराकानी लगायतका सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुमा संसद सचिवालयको एउटा गतिविधि। प्रदेशसभाका कर्मचारीहरूलाई प्रशिक्षण दिइएको छ। संसदीय अभ्यास, मूल्य मान्यता र परम्परा, संसद बैठकका कार्यसूची, कर्मचारीको निष्पक्षता, तटस्थता र व्यावसायिकता लगायतका विषयमा प्रशिक्षण दिइएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभा सञ्चालन र प्रभावकारी कानुन निर्माण प्रक्रियाका बारेमा समेत कर्मचारीहरूले खेल्ने भूमिकाका बारेमा समेत प्रशिक्षण प्रदान गरिएको छ।
प्रदेशसभाका कर्मचारीहरूलाई संसद बैठक सञ्चालन सम्बन्धी आवश्यक प्रक्रिया, संसदमा कर्मचारीहरूको भूमिका र कर्मचारीले गर्नुपर्ने सेवा प्रवाहका बारेमा जानकारी गराउने उद्देश्यले बुटवलमा 2 दिने प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको छ। प्रदेशसभाको काम कारबाहीलाई उद्देश्यमुखी, जनमुखी र परिणाममुखी तुल्याउने उद्देश्यले लुम्बिनी प्रदेशसभाका कर्मचारीहरूलाई प्रदेशसभा सञ्चालन र प्रभावकारी कानुन निर्माणका प्रक्रियामा कर्मचारीले खेल्ने भूमिकाको बारेमा प्रशिक्षण प्रदान गरिएको हो। विगत करिब 4 वर्ष अघिदेखि सञ्चालनमा आएको प्रदेशसभाको काम कारबाहीबारे कर्मचारीहरूलाई जानकारी गराउने र कर्मचारीहरूको क्षमता र दक्षता अभिवृद्धि गर्न सघाउ पुर्याउने उद्देश्यले प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको संघीय संसदका सचिव सुदर्शन खड्काले बताउनुभयो।
संविधान अनुसार प्रदेश स्तरको व्यवस्थापिका हो। यो सभामा काम गर्ने कर्मचारीहरूलाई सक्षम बनाउने, प्रदेश सभाका काम कारबाहीहरू जानकारी गराउने, यो हाउसको प्रदेश सभाको कार्यप्रक्रिया, समितिको सञ्चालन प्रक्रिया, प्रदेश सभाले मान्यज्यूहरूलाई पुर्याउनु पर्ने सेवा सुविधा कसरी पुर्याउने, अनि अनुसन्धान सेवा, पुस्तकालय सेवा, संसदीय बाह्य पहुँच जस्तो विषयहरूमा उहाँहरूलाई एउटा सैद्धान्तिक र व्यवहारिक कुराहरूको अनुभव आदान प्रदान गर्ने उद्देश्यले सङ्घीय संसद सचिवालयबाट आयोजना गरेको हो। यसको मेन उद्देश्य नै प्रदेश सभाका काम कारबाहीहरूलाई प्रभावकारी रूपले सम्पादन गर्न सकुन् भन्ने उद्देश्यले हामीले यो 2 दिने कार्यक्रम आयोजना गरेका हौँ।
नेपालका प्रदेश सभाहरूको अभ्यास हेर्दा लुम्बिनी प्रदेश सभामा प्रभावकारी र व्यवस्थित रूपमा कार्य सम्पादन गरिएको र कर्मचारीहरू पनि जागरुक तथा उत्साहित रहेको जानकारी गराउँदै सचिव खड्काले कानुन निर्माण गर्ने सर्वोच्च जनप्रतिनिधिमूलक संस्था प्रदेश स्तरको व्यवस्थापिका संसदमा कार्यव्यवस्था प्रभावकारी बनाउन तालिमले सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो।
प्रदेश सभामा हामीले पाँचवटा, यो पाँचौँ प्रदेश सभामा हामीले अनुभव आदान प्रदान कार्यक्रम गर्दैछौँ र अन्य प्रदेशको तुलनामा यो लुम्बिनी प्रदेश सभाको काम कारबाहीहरू चाहिँ अलि व्यवस्थित जस्तो देखियो र कर्मचारीहरू पनि एकदम उत्प्रेरित र लगनशील भएर कुराहरू सुन्न उत्सुक हुनुभएको र विषयवस्तुहरू बुझ्नलाई उत्सुक भएको, जागरुक भएको पाइयो।
प्रदेश सभामा काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहनको आवश्यकता रहेको समेत जानकारी गराउँदै सचिव खड्काले लुम्बिनी प्रदेश सभामा आर्थिक व्यवस्थापन लगायतका विषयमा समस्याहरू रहेको र समाधानका उपायहरूका बारेमा छलफल, अनुभव आदान प्रदान गर्नुका साथै सैद्धान्तिक र व्यावहारिक कुराहरू गरिएको उहाँले जानकारी गराउनुभयो।
कर्मचारीहरूमा अब एउटा त यो सैद्धान्तिक रूपले सरकार नियन्त्रित कर्मचारी व्यवस्था रहेको पाइयो। हाम्रो सैद्धान्तिक रूपले चाहिँ प्रदेश सभामा काम गर्ने कर्मचारीहरू सरकार नियन्त्रित नभएर प्रदेश सभा अन्तर्गतै उत्तरदायी हुने किसिमको छुट्टै सेवा समूहको कर्मचारी चाहिनु पर्नेमा त्यो देखिएन।
दोस्रो कुरा आर्थिक र आर्थिक स्वायत्तता पनि देखिएन। प्रदेश सभालाई चाहिने जति बजेटहरू आफूले बनाउन पाउने र त्यो प्रदेश सभाले बनाएको बजेटलाई अर्थ मन्त्रालयले स्वीकृति दिनुपर्ने भन्ने कानुनी ऐनको व्यवस्था हुँदाहुँदै पनि आर्थिक स्वायत्तताको पनि अभ्यास कम भएको पाइयो र प्रदेश सभामा काम गर्ने कर्मचारीहरूलाई अलिकति प्रोत्साहनको व्यवस्था गर्नुपर्ने कुराहरू देखिया छ।
संघीय संसद सचिवालयको आयोजना, लुम्बिनी प्रदेश सचिवालयको व्यवस्थापन र इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटको सहयोगमा आयोजना गरिएको सो प्रशिक्षण कार्यक्रममा संसदीय अभ्यास, मूल्य मान्यता र परम्परा, संसद बैठकका कार्यसूची, कर्मचारीको निष्पक्षता, तटस्थता र व्यावसायिकता लगायतका विषयमा प्रशिक्षण प्रदान गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। साथै प्रदेशसभाको स्वायत्तता, विधेयक र प्रस्तावहरू, सम्पूर्ण विवरण सङ्कलन, अधिवेशन र बैठक आह्वान तथा बैठक स्थगित र अन्त्य लगायतका विषयमा समेत कर्मचारीहरूलाई आवश्यक जानकारी गराइएको सचिवालयले जनाएको छ।
लुम्बिनी प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूले प्रदेशको समृद्धि नै आफ्नो प्रमुख लक्ष्य रहेको बताएका छन्। कानुन निर्माणसँगै सञ्चालित विकास निर्माणका गतिविधिहरूमाथि निगरानी र अनुगमन समेतमा आफ्नो भूमिका प्रभावकारी रहेको दाबी उनीहरूको छ।
प्रदेश सभाका सभामुख, उपसभामुख र सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत दावी गर्नुभएको छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ।
जस्तै योजना निर्माणका सन्दर्भमा चाहिँ यो अहिले लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम, म जहाँको एउटा प्रतिनिधि हो, त्यस हिसाबले प्रदेशसँग अहिले पनि चाहिँ जिल्लाको सदरमुकाम चाहिँ प्रदेश राजधानीसँग चाहिँ यो सडक सञ्जालबाट जोडिएको छैन। र चुनावको सन्दर्भमा पनि मैले भनेको थिएँ, यसलाई चाहिँ यो रुकुम जिल्लाको सदरमुकामलाई प्रदेशको चाहिँ सडक सञ्जालसँग चाहिँ जोड्नु चाहिँ पहिलो प्राथमिकता चाहिँ हुनेछ भनेर चाहिँ भनिएको थियो र त्यस हिसाबले चाहिँ त्यो जोड्ने काम चाहिँ भएको छ। अब झन्डै 200 मिटर जति मात्र चाहिँ ट्र्याक ओपन हुन चाहिँ बाँकी छ। मलाई लाग्छ यो आर्थिक वर्षमा त्यो जोडिन्छ। त्यस अतिरिक्त अन्य बाटाघाटाका कामहरू भयो, पुलका कामहरू भए, त्यसपछि गएर चाहिँ अरू विद्यालयका कामहरू भए, लगायतका चाहिँ अन्य पर्यटकीय कामहरू भए, भने कृषि सम्बन्धी कामहरू भए, ती कामहरूमा चाहिँ विशेष गरेर चाहिँ योजना निर्माणका सन्दर्भमा चाहिँ फेरि एउटा पहल चाहिँ भएको छ भन्ने लाग्छ।
करिब 4 वर्षअघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको उहाँहरूको भनाइ छ। प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा पनि आफूले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको समेत जानकारी गराउनु भएको छ।
हामी गइसकेपछि कसको पक्षमा नीति बनाउने त भन्ने कुरा थोर बहुत हामीलाई थाहा छ। धेरै कुरा त हामी त नथाहा पाउलौँ, थाहा पाउन नसकौँला, तर जतिको भोगेका छौँ त्यो समस्या चाहिँ समाधानको निम्ति चाहिँ नीति बनाउनु पर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो विषयमा हामी त्यहाँ बोल्छौँ भन्ने कुरा चाहिँ मैले पनि भनेको थिएँ र उहाँहरूको आशा भरोसा, उहाँहरूको के अरे आकाङ्क्षा ठुलो थियो। त्यो ठुलो आकाङ्क्षालाई त हामीले पुरा कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, त्यो समीक्षाको विषय चाहिँ छ। तर यहाँ आइसकेपछि 2074 सालमा चुनाव जितेर यहाँ आइसकेपछि मैले एउटा मात्रै मेरो दिमागमा के थियो त भन्दाखेरि अब उहाँहरूको चाहिँ जो आकाङ्क्षा छ, जो पीडा छ, त्यो पीडा के अरे न्यूनीकरण गर्नको लागि, समाधान गर्नको लागि नीति त पक्का पनि बनाउने हो भन्ने कुरा मलाई लागेको थियो।
प्रदेशसभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले बताउनु भएको छ। प्रदेशसभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको बताउनु भएको छ।
रहेको हुनाले हामी सडक सुरक्षा कार्यक्रम, पक्की पुल लगायतको चाहिने त्यहाँको चाहिने एउटा विद्यालय निर्माण गर्ने कुरा, त्यहाँको विद्युतीकरण गर्ने कुरा लगायतका काम हामी त्यो गरिरहेका छौँ भने हामी चाहिँ अहिले यो हामी पटक पटक चाहिँ यो के अरे बास्तारी झडिवा सडक अन्तर्गत त्यो चाहिँ अम्ल्यानको पुल, त्यसले धेरै मान्छेको चाहिँ ज्यान नै लिएको थियो, त्यो काम हामी सम्पन्न गरेका छौँ। हामी 8 महिनामै नेपालको के अरे यो प्रदेशको चाहिँ एक नम्बरको चाहिँ योजना भनेको त्यो योजना एउटा मोडेल योजनाको रूपमा रहेको थियो। हाम्रो पूर्व माननीय मुख्यमन्त्री हाम्रो के अरे चाहिँ के अरे शङ्कर पोखरेलले त्यसको उद्घाटन गर्ने काम हामी 8 महिनामै त्यो पुल सम्पन्न गरेर हामीले चाहिँ ह्यान्डओभर गर्ने काम हामीले गर्न सफल भएका थियौँ।
लुम्बिनी प्रदेश अर्थात् तत्कालीन प्रदेश नम्बर 5 मा प्रदेशको सम्पूर्ण संरचना नयाँ निर्माण गर्नुपर्ने अवस्था, शून्यदेखि सुरु गर्नुपर्ने अवस्था, भौतिक संरचनाहरूको चरम अभाव, बजेट अभाव, कर्मचारी अभाव लगायतका समस्या र चुनौतीहरू रहेको र ती चुनौतीहरू पार गर्दै गर्दा उत्पन्न समस्याहरू पनि समाधान गर्दै लुम्बिनी प्रदेश सभा आफ्नो लक्ष्यतर्फ अघि बढेको उहाँहरूले बताउनु भएको छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँगको कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य भुवनेश्वर चौधरीसँग कुराकानी गर्दैछौँ। विक्रम सम्वत 2074 सालको निर्वाचनमा समानुपातिक प्रणालीबाट लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका बर्दियाका भुवनेश्वर चौधरी प्रदेश सभामा प्रदेश मामिला तथा कानुन समितिको सदस्य हुनुहुन्छ। पूर्व गाविस अध्यक्ष समेत रहनुभएका चौधरीले बर्दिया जिल्लामा विकास निर्माणका साथै सामाजिक क्षेत्रमा पनि लामो समयदेखि क्रियाशीलता देखाउनु भएको छ। संसद बैठकहरूमा किसान मैत्री कानुन बनाउनु पर्ने कुरामा जोड दिँदै आउनुभएका चौधरीले गरिब किसानहरूको आर्थिक, सामाजिक र शैक्षिक विकासमा राज्यले पर्याप्त ध्यान दिन नसकेको गुनासो गर्दै आउनु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
देशको संविधान 2072 अनुसार यो प्रदेशसभामा दुई किसिमको सांसद हुँदो रहेछ। एउटा प्रत्यक्ष निर्वाचित सांसद जो प्रत्यक्षबाट आएको हुन्छ, एउटा समानुपातिक निर्वाचन प्रणालीबाट आएको सांसद। सांसद त सांसदै हो नि, यो सबैको मतभार बराबर बराबर हुन्छ। यो प्रदेशमा आइसकेपछि निर्वाचित भइसकेपछि चाहे समानुपातिकबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचित होस्, त्यो प्रदेशमा आइसकेपछि सबैको हक अधिकार बराबर हुन्छ। मात्रै के हो भने त्यो प्रत्यक्ष निर्वाचित सांसद जो हुन्छ त्यो एउटा निश्चित एउटा आफ्नो एरिया हुन्छ, त्यो निर्वाचन क्षेत्र हुन्छ, त्यो भित्र विकास गर्ने, त्यो भित्र सबै आखिर प्रदेशभरिकै सांसदहरूको यो प्रदेशभरिकै विकास उन्नति गर्ने, तर विकास गर्ने बेलामा नितान्त आफ्नो क्षेत्रभित्रको माग्ने। र समानुपातिक त यो प्रदेशभरिकै सांसद हो एक हिसाबले। पछिल्लो चरणमा के हुन्छ भने रोज्न पाउने हुन्छ, उसले रोजेको कुन क्षेत्रमा रोज्नुहुन्छ त फलाना क्षेत्रमा रोजेपछि त्यो क्षेत्रको विकास गर्ने र त्यो क्षेत्रको विकास गर्नुको साथसाथै अन्य क्षेत्रमा पनि उसले लगानी गर्न पाउँछ। त्यसरी त्यति मात्रै फरक, अरू त केही छैन, सबै बराबरै हुन्छ।
त्यस सम्बन्धमा यहाँले कुन क्षेत्र रोज्नुभयो त?
मैले त बर्दिया जिल्लाको क्षेत्र नम्बर 1 को क मैले रोजेको हो। त्यस कारणले त्यहाँ पनि गरेँ, त्यसको अब अन्य निर्वाचन क्षेत्रमा पनि सामान्य रूपमा।
यो 4 वर्षको अवधिमा त्यहाँ के के विकास गर्न सफल हुनुभयो?
अब यसो छ, अब बर्दिया जिल्ला एक हिसाबले धेरै पछाडि परेको जिल्ला हो। अहिलेदेखि राजनीतिक हिसाबले राज्यको केन्द्रीयकृत राज्यभन्दा धेरै पहुँचभन्दा धेरै टाढा भएको जिल्ला हो। बर्दिया जिल्ला उर्वरा जमिन भएको जिल्ला, 3 भागमा 2 भाग जङ्गलले जङ्गलले ढाकेको, त्यहाँ राष्ट्रिय निकुञ्ज पनि छ, सरकारी जङ्गल पनि छ र आबादी जमिन पनि छ। 3 भागमा 2 भाग 2 जङ्गल, 1 भाग मात्रै उर्वरा जमिनहरू। जुन जमिनबाट त्यहाँ उत्पादन गर्यो भने यो लुम्बिनी प्रदेशलाई खाना पुग्ने खाद्यान्न पदार्थ तयार गर्न सक्छ। त्यहाँ माछाको पनि उत्पादन हुन्छ, खुर्सानीको पनि त्यहाँ उत्पादन हुन्छ, पाकेट एरिया छ, धानको पकेट एरिया छ, त्यहाँ मसुरको दलहनको पनि पकेट एरिया छ, त्यहाँ गहुँको पकेट एरियाहरू छ। त बर्दिया जिल्ला यस्तो जिल्ला हो धेरै उर्वरा जमिन भएको, तर ती हुँदाहुँदै पनि विकास भएन। तराईमा समथर हुँदाहुँदै पनि विकास भएन। त के हो भने नेतृत्वहरूले, त्योभन्दा अगाडिका नेतृत्वहरूले खासै विकास गरिदिएनन्, गर्न जो आवश्यक चिज हो त्यहाँ गरिदिएनन्। त्यहाँ मलको अभाव देखियो, त्यहाँ बाटाघाटको अभाव देखियो, त्यहाँ कीटनाशक चिजहरूको अभाव देखियो, त्यहाँ आधुनिक मेसिन औजारहरूको अभाव देखियो, त्यहाँ मेन पावर आधुनिक कृषि औजारहरू लगायत तमाम चिजको अभाव देखिएकोले त्यहाँ जुन हिसाबले उत्पादन हुनुपर्ने हो उत्पादन गर्न सकेन। बल्ल बल्ल पछि पछि त पछिल्लो चरणमा अलिकति शिक्षामा लगानी भयो, त अलिकति भर्खर चेतनाको स्तर अलिक वृद्धि भयो र अहिले खोजी नीति भइरहेको छ। त्यहाँ समुदाय के हो भने विभिन्न थरीका समुदाय छन्, त्यहाँ सबै जातिका छन्, तर बहुसङ्ख्यक भनेको थारू समुदाय छ। त्यहाँ करिब करिब 51-52% थारूहरूको समुदाय छ। त्यहाँ जबसम्म थारू समुदाय अगाडि बढ्न सक्दैन, जबसम्म थारूको चेतना स्तर बढ्न सक्दैन, तबसम्म थारूहरूको यहाँ बर्दिया जिल्लाको विकास हुन सक्दैन। किनकि त्यहाँ बहुसङ्ख्यक भएको हुनाले उनीहरूले आदिवासी जनजाति पनि उनै हुन्, पुराना त्यहाँ परम्परादेखि पनि खेती गर्दै आउने, अहिले केही परिवर्तन भएको छ। र विकासको चरणमा अहिले के छ भने विकासको चरणमा अहिले केही परिवर्तन भएको छ। अहिले पहिला बर्दिया जिल्लामा जिल्लाको सदरमुकाम गुलरिया भन्थे, गुलरियामा हिलरिया भनेर भन्थे, त्यहाँ हिले हिले मात्र पानी पऱ्यो भने हुन्थ्यो। अहिले करिब करिब त्यहाँसम्म र बर्दिया जिल्लाको हुलाकी राजमार्ग चाहिँ अहिले बर्दिया जिल्लासम्म पुरै पिच भइसक्यो, राजमार्ग पिच भइसकेको छ। अब लिङ्क रोडहरू पनि अब बिस्तारै जोड्दैछ, 6-7वटा लिङ्कहरू रोडहरू छ, त्यही करिब करिब जोड्न लागेको छ, एक दुईवटा अझै बाँकी छ। त्यो जोड्यो भने हाम्रो दुईवटा राजमार्ग र हुलाकी जोडेपछि अलिकति राम्रो हुन्छ। त्यस कारणले यहाँ के हुन्छ भने कृषि उत्पादित चिजहरू बजारमा लैजान सक्ने, अब बजारमासम्म पुर्याउन सक्ने भयो भने अलिकति सहजता आउँछ।
जस्तो यहाँले भन्नुभयो धेरै समस्याहरू छन् त्यो जिल्लामा, ती समस्या समाधानका लागि के कति पहल गर्नुभयो यो 4 वर्षमा?
यसो छ, सबभन्दा पहिले त कमी कमजोरी त्यसरी भयो समस्या, त्यसको लागि हामीले अहिलेसम्म त्यहाँ बाटाघाट सबभन्दा पहिले त मुख्य बाटाघाटाहरूलाई हामी जोड्थ्यौँ। बोर्डरसम्म पनि मैले आफ्नै पहलमा जस्तै मैना पोखरदेखि फुटा भन्सारसम्म जोड्ने अहिले करिब करिब 6 किलोमिटर पिच हुँदैछ। अहिले यसपालि सम्पन्न हुन्छ। तोरियादेखि उहाँ माछाघरदेखि तोरिया राजमार्गदेखि पनि अब सुरुवाती चरणमा छ। त्यसपछि उहाँ पुष्पलाल चोक दक्षिण बखारीको देखि लिएर जमुनीसम्म हामीले कोसिस गऱ्यौँ, अहिले यसपालि सम्पन्न हुन्छ। बेलुवा चौकदेखि हामी राजासम्म अब करिब करिब यसपालि त सम्पन्न हुँदैन, अर्को साल सम्पन्न हुने सम्भावना छ। र अब त्यहाँ कैयौँ ठाउँमा कुलानाल बर्दिया भनेको कुलानाल पनि भएको जिल्ला हो। तिनवटा ठुलो नदी भए, पूर्वमा सिमानामा महानदी, बिचमा बबई नदी र त्यसपछि पश्चिममा कर्णाली नदी। ती नदीहरूमा जोड्नको लागि त्यहाँ पुलको अभाव पनि देखियो र त्यहाँ झुलुङ्गे पुलहरू पनि देखियो। त्यहाँ झुलुङ्गे पुलको लागि पनि मैले आफ्नै पहलमा यो भुटाहादेखि गुर्दियालपुर बाँकेको सिमानामा जोड्ने पुल मैले तयार भयो। अहिले भर्खरै सुरुवात भइसकेको छ, हाम्रो सरकार पनि आयो, सुरुवाती पनि भयो। यो बढियातालको त्यो गैङ नदीमा एउटा पुल सुरुवात भइसक्यो प्रदेश सरकारको रकमले। अब एक वर्षमा, अब यो आर्थिक वर्षमा नभए अर्को आर्थिक वर्षमा तयार हुन्छ। त्यसपछि बाँसरी नगरपालिकाको दमौलीमा पनि सुरुवात भइसक्यो। त्यसरी पुलहरू पनि सुरुवात भएको छ। विद्यालयहरूको हकमा पनि अब विभिन्न विद्यालयहरूमा मैले आफै पनि आफू पाउने पैसाले गर्दाखेरि सबभन्दा पहिले के हो भने मैले सोच गराएँ कि सबभन्दा स्वच्छ पानी विद्यार्थीहरूले खान पाउनुपर्छ। स्वच्छ पानी खायो भने ती विद्यार्थीहरूको स्वास्थ्य राम्रो हुन्छ र भोलि गएर पढाइ लेखाइ राम्रो हुन सक्छ भने विभिन्न विद्यालयहरूमा मिनी ट्याङ्की, साना साना ट्याङ्कीहरू खानेपानीको स्वच्छ पानी खानको लागि त्यो व्यवस्था करिब करिब 6वटा विद्यालयमा अहिले हाई स्कुलमा गरिदिएको छौँ। अब त्यसमा थप्ने क्रम पनि यसपालि पनि थप्ने क्रममा जारी नै छ। बर्दिया जिल्लामा सकभर बढीभन्दा बढी रकम सरकारले छुट्याओस्। त्यहाँ एउटा के छ भने बढिया ताल, बर्दियालाई चिनाउने बढिया ताल छ। त्यहाँ बढिया तालमा पर्यटकीय हिसाबले धेरै राम्रो छ। त्यहाँ अब थारू सङ्ग्रहालय निर्माण भयो, पहिला भ्यू टावर निर्माण भयो, त्यसपछि अहिले थारू सङ्ग्रहालय निर्माण दिने अवस्थामा छ। र त्यहाँ बढिया तालको चिनारी के हो भनेपछि त्यो बढिया तालको अब ताल 120 बिघाको ताल अहिले घट्न त घटेछ, 108 बिघामा झरेछ, त्यो नापी गर्दाखेरि अलिकति घट्यो र त्यसलाई व्यवस्थित गर्न सकियो भने थुप्रै पर्यटकहरू आउँछ र त्यसको आम्दानीको स्रोत पनि हुन्छ। त्यस कारणले बढिया ताल त्यहाँको आदिवासी थारू समुदायसँग र अन्य समुदायसँग पनि एकदम गाँसिएको छ। बढिया तालको राम्रो चिनारी त्यहाँ। र मैले यी सामुदायिक वनका हकमा पनि धेरै आवाज उठाए सदनमा। बर्दिया जिल्लामा नेपाल सरकारले बाघ पाल्यो, निकुञ्ज बनायो, बाघ हात्ती गैँडाहरू जनावर पाल्यो, त्यहाँको मानवीय क्षति र अन्य अनाजहरूको क्षति पनि गरिरहेको छ। त्यस अवस्थामा सरकारले हामीले के सन्देश दियौँ भने, के हामीले सरकारसँग माग गऱ्यौँ भने कि त्यहाँको जनावर सरकारले पाल्नुपर्छ, तर व्यवस्थित तरिकाले पाल्नुपर्छ ताकि मानवीय क्षति पनि नहोस्, त्यहाँको मानवले उत्पादन गरेका अन्न बालीहरू पनि नोक्सान नहोस्। त्यस कारणले त्यहाँ तार बार लगाउनुपर्छ सरकारले, किनकि सरकारसँग पैसा छ। नेपालको त्यही निकुञ्जको पैसा देखाएर एउटा पर्यटक हिसाबले आइरहेको छ, पर्यटकहरू आम्दानी आइरहेको छ। अर्को के हो भने जङ्गलबाट उत्पादित कार्बन डाइअक्साइड बेचेर संसारमा बेचेर नेपाल सरकारले आम्दानी कमाइरहेको छ। करिब करिब यो नेपालमा त 3 प्रदेशमा 36 अर्ब रुपियाँ वर्षेनी आउने र त्यो वर्षेनी 36 अर्ब रुपियाँ मध्ये यो बराबरी हिसाबले गयो भने पनि बार्दिया 36 12 अर्ब रुपियाँ यो लुम्बिनी प्रदेशले कमाइ गर्छ जङ्गलबाट। र त्यो सरकार करिब करिब 50%, 50% सरकार र सङ्घीय सरकार र प्रदेश सरकारको आम्दानी बाँडफाँड गर्यो भने करिब करिब 6 अर्ब रुपियाँ त यो हाम्रो लुम्बिनी प्रदेशमा आउँछ नि। त्यस कारणले त्यसलाई लगानी गर्नको लागि त्यहाँ व्यवस्थित तारबार लगाउनु पर्ने हुन्छ र ती जनावरहरूलाई पनि बाढ रोक्नको लागि त्यहाँ कुलाहरू तयार गर्नुपर्ने हुन्छ। कुला तयार भइदियो भने जनावरहरूले पानी खान भित्रै पाउँछन्, तारबार लागिदियो भने यता बाहिर आउन पाउँदैनन् र आउन पाएनन् भने त्यहाँ जीवधन र धन सम्पत्तिको अवस्था पनि सुरक्षित हुन्छ। त्यस कारणले उनीहरूको जुन कोरिडोर हो, कोरिडोर छ अहिले निकुञ्जबाट निस्केको जनावर इन्डियामा निकुञ्जमा जाने गर्दछन्। त्यो कोठिया घाटबाट खाता कोरिडोर भनेर अहिले बनाएको छ। त्यो भएर बाघ भालु इन्डिया जाने, इन्डियाका बाघ भालु नेपालमा आउने र त्यसरी आउट गर्ने गर्दै बेलामा त्यहाँ मानव र जनावरको बिचमा द्वन्द्वको सिर्जना भएको छ। र त्यो खाताको जुन कोरिडोर हो त्यहाँ हवाई पुल मार्ग भयो भने जनावर जाने बाटो यदि तयार भयो भने त्यो जनावरहरूले आफ्नो बाटोमा लाग्ने तलतिरबाट र मानवहरूले हवाई पुलबाट गयो भने त्यति क्षति न्यूनीकरण हुन सक्छ भन्ने कुरा त्यस हुन सक्छ भन्ने अटकल गरेर मैले सदनमा पनि उठाएँ, मन्त्रालयमा पनि भने। सरकारले अहिले पहल के गर्यो भने त्यहाँ सिफारिस गरेछ सङ्घीय सरकारलाई त्यहाँ हवाई मार्ग बनाउने भनेर सिफारिस गरेको छ प्रदेश सरकारले। त्यो निर्माण भयो भने मानव र जनावरको बिचमा द्वन्द्व न्यूनीकरण हुन सक्छ भन्ने कुरा हो। 72-72 जुन काठहरू बगेर इन्डिया जाने गर्दछ, ती काठहरू रोक्न सकियो भने, त्यो काठहरू बेच्न सकियो र रोक्न सकियो भने त के अरे राज्यले राजस्व पनि पाउने अनि जुन बगेर जाने काठहरू रोकेर बस्ने त्यसरी हुन सक्छ। त्यस कारणले सरकारले हामीले सल्लाह सुझाव यसरी दिइरहेका छौँ। त्यस कारणले हामीले आफ्नो समुदायमा भएका, आफ्नो जिल्लामा भएका यो लुम्बिनी प्रदेशले पाउने चिजहरूले हामीले थुप्रै आवाज उठाइरहेको छौँ जनताको पक्षमा। सरकारले मल खादको पनि व्यवस्था गर्नुपर्ने हुन्छ, किनकि अहिले हाम्रो लुम्बिनी प्रदेश करिब करिब कृषिमै आधारित प्रदेश हो। त्यस कारणले कृषिसँग जुन हो सरकारले अहिले करिब करिब अहिले ठिकै गरिरहेछ, अनुदानहरू ऋणहरू दिइरहेछ, अनुदान पनि दिएछ, ऋण पनि दिएछ, करिब 2 रुपियाँ 2.5 रुपियाँको ब्याजमा दिएछ। त्यो दिने गर्दाखेरि सहज तरिकाले दियो भने अब करिब करिब त्यो हाम्रो यहाँ तमाम युवाहरू बेरोजगारी छन्, रोजगारीको सिर्जना पनि हुँदैछ। र अब मुख्य कुरा के हो भने मैले त के सोच बनाएको छु भने हाम्रो सरकारले विद्यालय मार्फत प्राविधिक ज्ञान दिएर सुरुको स्टेपदेखि प्राविधिक ज्ञान दिनुपर्छ विद्यालयमा, ताकि त्यो टेक्निकल त्यो तयारी भयो भने प्र्याक्टिकलमा जानुपर्छ। करिब करिब 6 क्लासदेखि 7 क्लासदेखि प्र्याक्टिकलमा त्यहाँ गयो भने उसले सुरुदेखि प्राविधिक ज्ञान पनि, सैद्धान्तिक ज्ञान र प्र्याक्टिकल तयार भयो भने त्यो उसले आफू मेन पावर एकदम प्राविधिक मेन पावर तयार हुन्छ र त्यो तयार हुने बित्तिकै सेल्फ डिपेन्डेन्ट आत्मनिर्भर हुन्छ। तमाम बेरोजगारीहरूलाई अब प्याकेट एरियाहरू बनाएर खेती गरिरहेको, अब सामूहिक खेती गर्ने, करार खेती गर्ने भनेर त्यसरी तयार भएको छ। अब सरकारी तौरबाट हामीले पास गऱ्यौँ, सांसदहरूले पास गर्ने, सरकारले कार्यान्वयन गर्ने हो। त्यस कारणले अब कानुन पनि निर्माण गर्ने, विकासहरू गर्ने र त्यो उत्पादित चिज मुख्य कुरा के हो भने उत्पादित चिज जुन हुन्छ त्यसलाई बजारको समस्या हुन्छ। बजार छैन भने किसान अथवा गर्ने युवाहरू उनको हतोत्साहित हुन्छन्, मनोबल खस्कन्छ। त्यस कारणले सरकारले हामीले के पनि अनुरोध गर्यौँ भने पटक पटक उठायौँ भने त्यसको दर रेट सरकारले तोक्नु पर्यो र व्यवसायी जो हो किन्ने मान्छे त्यो मान्छेको अब सरकारले त्यो पनि किन्न लगाउनु पर्यो। यदि किनिदिएन भने सरकारले आफै पनि किनिदिनु पर्ने हुन्छ। आफै किनिदिएर अनि कसलाई दिनुपर्ने हो सम्बन्धित के अरे सम्बन्धित ठाउँमा सरकारले पुर्याइदिनु पर्ने हुन्छ। राहत केही अनुदान दिएर पुर्याइदिनु पर्ने हुन्छ। त्यो भयो भने अवश्य नै राम्रो हुन्छ।
कृषिको विकासको लागि सिँचाइको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
हो
सिँचाइको विकास कस्तो छ बर्दियामा?
नै सिँचाइ त यसो छ, सबभन्दा पहिले त बाबा सिँचाइ पूर्वी नहर पश्चिमी नहर जो भेरी डाइभर्सन भएर अहिले अलिकति पानी कम भएकोले भेरी डाइभर्सनबाट पनि पानी आउने र त्यहाँ 48 मेगावाट विद्युत पनि निकाल्ने, सिँचाइ पनि हुने। बर्दिया त बर्दिया मात्र होइन कि बाँकीसम्म पुर्याउँछ त्यो भेरी डाइभर्सन तयार भएपछि। र अहिले अपुग जस्तै हाइवे राजमार्गदेखि उत्तर साइडमा डिग बोरिङहरू र लिफ्ट सिँचाइ योजना, त्यसपछि समान बाँधहरू सिँचाइका बाँधहरू पनि दुई चार ठाउँमा तयार गरेको छ। जस्तै कुथरा लगनिया जुन सिँचाइ बाँध छ त्यहाँ अहिले निर्माणाधीन अवस्थामा छ। त्यो अहिले पहिला सङ्घीयमा थियो, अहिले प्रदेश सरकारमा हस्तान्तरण गरेपछि प्रदेश सरकारले पनि हेरिरहेछ। त्यो निर्माणाधीन अवस्थामा छ। त्यो भयो भने करिब करिब 150-200 बिघा त्यहाँ पनि तयार हुन्छ। बाँकी अब अनि दुईवटा बाँध सरकारले अब अलिकति बाँध तयार हुँदैछ, त्यो डिपिआर तयार भइसकेको छ। सरकारले बजेट दिदियो भने दुईवटा तिनवटा बाँध चाहिँ तयार हुन्छ। र बाँकी भएकालाई डिग बोरिङहरू अहिले सरकारले पनि राख्दैछ, फेरि निरन्तर लाउनु छ। लिफ्ट सिँचाइ योजना छ, त्यो तयार भयो भने अनि राजापुर साइडमा अर्को बाँध छ त्यहाँ, त्यो राजापुरमा साइडमा त्यो हेर्ने एउटा बाँध छ, त्यो अब करिब पुरै राजापुर सिँचाइ हेरिरहेछ। र बिचमा पनि अब केही बाँधहरू तयार भयो भने केही डिग बोरिङ अपुग ठाउँमा डिग बोरिङ र लिफ्ट सिँचाइ योजना तयार भयो भने बर्दियाको लागि सिँचाइको लागि पुरै हुन्छ। त्यस कारणले त्यो हामी निरन्तरतामा छ, त्यो कमी छैन। अब त्यो तयार हुँदैछ। हामी अहिलेसम्म करिब करिब धेरै डिग बोरिङहरू गाडिसकेका छौँ र अपुगहरू स्याल ट्युबवेल 4 इन्ची बोरिङ, डिग बोरिङ, ठुल्ठुलो बोरिङहरू त्यो पाइप सहितको त्यो तयार हुँदैछ। त्यो भयो भने राम्रै हुन्छ।
अब बर्दियाका जनताले कहिलेसम्म यो परिवर्तनको महसुस गर्ने अवसर आउँछ त?
अब बिस्तारै सुरुवात भइसकेको छ, बिस्तारै सुरुवात गरिसकेका छन्, करिब करिब परिवर्तनकै सुरुवात गरिसकेका छन्। त्यस कारणले अब आधुनिक ट्र्याक्टर मेसिनहरू पनि आउन लाग्छ, सरकारले पनि अनुदान दिन लाग्छ, आफै पनि किन्न लाग्छन्, स्थानीय तहहरूले पनि त्यो अनुदानहरू दिन लाग्छ। त्यस कारणले त्यो केही न केही परिवर्तन त भएको छ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।